चट्ट लाएर अब राजा रानी घुम्न निस्केका छौँ हामीहरू। यता राजा साहबले गाडी चलाउँदै हुनुहुन्छ, यता रानी बसेको, बच्चा बच्ची चाहिँ एउटा छोरी पछाडि। हेलो सानो, where are you? Okay. अनि यहाँ चाहिँ छोरा होइसिन्छ। आ आ आ यताको सिन हेर्ने हो भने आहा हा हा, नेपालको धन के भन्छ, हरियो वन नेपालको धन, क्या खतरा सिन छ ल। अब हामीहरू चाहिँ तौडह भ्यू मा पुगिसकेका छौँ।
गार्डन रिसोर्ट।
सो हाम्रो गाडी चाहिँ यता पार्किङ हुँदैछ एन्ड मेरो बाबु चाहिँ यहाँ बिरालोको पछि लागेका छन्। एन्ड आज चाहिँ ह्याप्पी यस फुल मस्ती हुनेछ, हेर्दै गर्नु होला है त।
स्याटरडे।
मेरो बाबुलाई अरू केही परे छैन, खालि बिरालो खोजेर हिँडेछ। अब यस्तो नि हुन्छ, बाबु त्यो भित्र नपस, कहाँ गयो ओइ सानो बिरालो, सानो बिरालो कहाँ गयो, खोइ कहाँ बाबु, ऊ त्यहाँ छ, आऊ, ऊ यहाँ बिरालो, खोइ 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 खोइ, ऊ कहाँ गयो, कहाँ गयो, त्यो भित्र छ। आमा यी ओहो भागे भागे। सो यहाँको दृश्य चाहिँ कस्तो छ भनेर म हजुरहरूलाई देखाउँछु है। यहाँ चाहिँ यस्तो छ, आज शनिबार एकदमै भिड छ जस्तो छ होइन। केटाकेटीलाई खेलाउनको लागि ल्याउने हो भने एकदम बेस्ट एरिया छ। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यू। मेरो कान्छा चाहिँ खेल्न थालिसके। सानो खोइ त, ऊ त्यहाँ गइसकेर चाहिँ मेरो छोरी, म खोज्दैछु। अब कस सानो, म तँलाई खोज्या खोजे कहाँ गई सानो भनेर यहाँ आएर धपक्क बस्या रहेछ। कस्तो फिल भइरहेछ?
एकदमै राम्रो।
अब के के खानेकुरा मगाउने हो?
अब हेरौँ, म चाहिँ वाइफाई कनेक्ट गर्दैछु पहिले।
ओके, यसलाई चाहिँ जहाँ गए पनि सबभन्दा पहिला के चाहिन्छ?
वाइफाई।
एकदमै धेरै होइन। यहाँ एकदम राम्रो वातावरण रहेछ। यस्तो झुलामा बसेर हामीहरू चाहिँ झुलिरहेका छौँ आमा छोरी। मेरो कान्छो छोरी चाहिँ ऊ, कान्छो भन्ने कि माइली भन्ने तिमीलाई?
म छोरी कान्छो।
छोरी कान्छो, छोरा चाहिँ कान्छो, छोरी कान्छी, छोरा चाहिँ कान्छो होइन।
ओ,
अन्त ए ब्ला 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 बुझ्नेले राम्रोसँग मिलाएर बुझ्नु होला। र जेठो छोरी चाहिँ अहिले उनी आएनन्, किन आएन भन् त?
किनभने उसलाई कारमा बस्न मन पर्दैन, त्यसैले ऊ आएन।
बमेट हुन्छ नि उसलाई। सो त्यही भएर ऊ चाहिँ अर्को दिन बाबासँग स्कुटरमा आउने छिन् होइन। सो त्यही भएर आज चाहिँ हामीहरू चारजना भएर आएका छौँ। म आमा, बाबा उता हुनुहुन्छ र बाबु यता खेल्दैछन्।
म छोरी। अनि फाइनली मेरो नेट कनेक्ट भइसक्यो।
सो भइसक्यो, अब के गर्ने होला? टिकटक त बनाउने होला नि होइन?
अब इन्स्टा चलाउने, टिकटक बनाउने, त्यही त हो।
आमामामा, रमाइलो छ जिन्दगी हो।
एकदमै
पैसा भयो भने के छ,
सुख छ।
जिन्दगी रमाइलो छ।
यस,
यसरी झुला झुल्न पाइन्छ।
एकदम।
Oh my goodness. Okay guys, म अरू अरू पनि हजुरहरूलाई देखाउने छु होइन। बच्चा खेल्ने ठाउँ चाहिँ एकदमै बेस्ट लाग्यो, प्लस बस्न, खान, पैसा खर्च गर्न।
अनि फाउन्टेन हेर्न, फाउन्टेन नै छ त्यहाँ
ओके, फाउन्टेन पनि छ होइन। म सबै कुरा देखाउने छु हजुरहरूलाई। को को आउनु भएको छ यो रिसोर्ट के अरे रिसोर्टमा, कमेन्ट गर्नु होला।
रिसोर्ट।
यदि आउनु भएको छैन भने भिडियो हेरेर इन्जोय गर्नु होला, मजा लिनु होला।
यस,
मेरो कालुलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ यहाँ। यहाँनिरमा पानीको झरना देख्न सक्नुहुनेछ होइन। माथि ए बच्चासँग माथि त के जानु, यस्तो राम्रो भ्यू छ। सो यहाँनिरमा चाहिँ बच्चाहरू खेल्ने। आमामामा, जम्प गर त भाइ बाबु, यत्तिकै खेल्ने हो, ठुलो मान्छेले खेल्न मिल्दैन होला नि, किड्स मात्र भनेर। अनि यतातिर चाहिँ पपकर्न सपकर्न के के खानेकुरा किन्नु छ हजुरहरूलाई, यता हुनेछ। तलको भ्यू चाहिँ म एकैछिनमा देखाउने छु। सो अहिले म माथि नै जान्छु किनभने बाबु यहाँ छ नि त। बाबु मामु यता होइसिन्छ। ओ my goodness बाबु, आहा ल जम्प गर्नुहोस्, अझै अझै जम्प गर्नुहोस्, जम्प जम्प, यस। यसलाई मनपर्ने भनेकै यही हो। अनि ओहो भाइलाई एकदम मजा आइरहेछ नि सानो हो।
मलाई पनि जान मन लाग्यो।
जाऊ न त ऊ ओन्ली 3 किड्स भने हा, प्लिज के भने हा, हामी तल किन जानला भन् त?
नै नै नै, होइन, ओन्ली फोटो खिच्न।
फोटो खिच्न होइन के, खाजा के भने?
ए खाजा मोमो, अहिलेको लागि चाहिँ momo, cold coffee, sweet lassi.
हजुर
सो गाइजहरू तल जानको लागि चाहिँ टिकट लिँदो रहेछ होइन।
हामी दुईटा ल।
यताको तलाउ चाहिँ आमामामा, ऊ ऊ ऊ भुक्लुक भुक्लुक गर्दै हेर सानो हेर, आमामामा ऊ ऊ। हामी यतातिर आउनुको रिजन चाहिँ होइन, खाजा बन्नको लागि एकदमै टाइम लाग्दो रहेछ, 2-2.5 घन्टा नै लाग्दो रहेछ। त्यही भएर हामीहरू चाहिँ यसो यतातिर घुमाउँ भनेर आएको, माछाहरू हेर्ने भनेर आएको है। अनि त्यसपछि माछाको लागि चारो लिने होला नि सानो। कस्तो मेरोमा क्यामेरा फुर्सो फुर्सो आइरहेको छ किन हो? तर खासै टिकट काटेर केही फाइदा होला जस्तो त लागेन मलाई।
किनभने हामी एक सेकेन्डको लागि फोटो खिचेर गइहाल्ने हो।
त्यही त भनेको, 60 रुपियाँको केही पनि उपलब्धि भएन यहाँ आएर, खासै मलाई राम्रो लागेन। तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त त्यसै पनि माछादेखि घिन लाग्छ।
हो? सो तलाउ हेर्नुको लागि त माथिबाटै ठिकै थियो, अब 60 रुपियाँ चाहिँ चिलाएको हाम्रो चाहिँ। सो हामीहरूको खाजा आइसकेको हुनुपर्छ, त्यही भएर त्यही आशमा चाहिँ हामीहरू फर्केर जाँदैछौँ। सानो केही भन्नु छ?
यस, छैन।
आमा मामा सिधै ignore. What the hell?
छैन।
फाइनली चाहिँ अहिले के आयो सानो?
लस्सी र कोल्ड कफी।
ओके, लस्सी चाहिँ बुढोले खाएर जानुभयो। फर्स्ट अफ अल बुढोलाई खुवाउनु पर्यो नि त होइन। अनि उनले चाहिँ कफी खाँदैछिन्, कफी पिउँदै, कोल्ड कफी। म चाहिँ लस्सीको साथमा।
यस्तो गर्मीमा कोल्ड कफी आहै।
सो यो खाँदा खाँदै हाम्रो मोमो पनि आइसकेको छ होइन। भाइलाई दिएर आयो? ओके। के गरेको त्यस्तो? ल पानी चलाएको? ल हेर, ल हेर, ल हेर उपद्र। पल्टी पल्टी हामी फेरि झुलामै छौँ आमा छोरी होइन। सो साथीहरू, आज धेरै दिनपछि यसरी बुढा बुढी छोरी हामी बाहिर निस्केको, किनभने काम विशेषले म पनि आफ्नो काममा व्यस्त हुन्छु, बुढा पनि आफ्नो काममा व्यस्त हुने, घरि के नमिल्ने घरि के नमिल्ने होइन। अनि त्यसपछि यसरी लाइक हुन्छ नि फ्री हिसाबले चाहिँ घुम्न अलि पाइएको थिएन, आज धेरै दिनमा घुम्न आइएको छ, एकदमै खुसी लागेको छ। हेर्न सानो उता बाबुले कसरी पिङ खेलिरहेको छ।
त्यसलाई रमाइलो भएर
यत्तिको रमाइलो गर्न पाउनु भनेको सबैको भाग्यमा हुँदैन, बुढासँग घुम्न पाउने भाग्य हो। साँच्चीकै भन्नुपर्दा साथीहरू, साँच्चीकै भन्नुपर्दा होइन, श्रीमान चाहिँ मैले पाएकै हो क्या, बच्चा उहाँले खेलाउँदै हुनुहुन्छ, म चाहिँ एकदम आरामले घुमिरहेको छु होइन। के भन् अनि यहाँ ऊ हुन्छ नि त, अनि म बिन्दास पाराले क्यामेरा घुमाएर बसेको छु होइन।
पहिला तिमीहरू खाऊ।
सो एकदमै लक्की फिल हुन्छ क्या यस्तो हुँदाखेरि।
हामी घुम्न गएका थियौँ। यो चाहिँ म अर्को दिन बनाउँदैछु। बिचमा चाहिँ अऱ्याङ बऱ्याङ आयो, त्यसको जवाफ दिनु पर्यो। भिडियो यो चाहिँ मैले अपलोड गर्न पाएन हैन। सो अब यो भिडियो चाहिँ म भोलि मात्र अपलोड गर्नेछु। रुगा पनि लागेको छ, त्यहाँ चिसो सिसो खाइयो, हरेक कुरा भयो हैन। अनि त्यसपछि धेरै कुराहरू देखाउन पाइएन। बाबुले छुक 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 गरेको गरे गर्न थाल्यो नि त, अनि बच्चासित त कहाँ हुन्छ त हैन। अनि त्यही भएर फेरि घर फर्किँदाखेरिको पनि भ्यूहरू म राम्रोसँग देखाउँछु भनेको थिएँ हैन। बच्चा रोएर त्यहाँ खेलेको ठाउँबाट आउनै नमानेर कि त्यसलाई जबरजस्ती लाइक हुन्छ नि बुढाबुढी नै मिलेर बेसरी छोपेर के गाडीभित्र हालेर टुइकी टुई सिधै निस्किहालेको। अनि आएर फेरि मैले भिडियो चाहिँ इन्डिङ गर्नै पाएन। इन्डो भन्छ कि इन्डिङ भन्छ, फेरि मेरो इङ्ग्लिस फेरि यस्तो खटरा छ कि जे मन लाग्यो त्यही बोल्छु हैन। सो साथ सपोर्टको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद छ हैन। हजुरहरूले एकदमै धेरै माया जताइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिँदै आजको भिडियो कस्तो लाग्यो प्लिज सुझाव सल्लाह दिनु होला हैन। So thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि त उडी उडी चुप्पा छ। एन्ड हजुरहरूको दिन शुभ बितोस्।